सबैजनालाई नमस्कार अनि स्वागत रहेको छ। आजको यस महत्त्वपूर्ण भिडियोमा हामी चर्चा गर्नेछौँ। अब जुन हामी राइट सेयर आइराखेको छ, केही कम्पनीहरूको राइट सेयर आइराखेको छ र त्यो सम्बन्धी चर्चा गर्नेछौँ। निकै नै साथीहरूको अनुरोध रहेको थियो, राइट सेयर आउँदै गरेका स्टकहरूको बारेमा जानकारी गराइदिनु पर्यो, कुन कुन स्टकहरूले राइट सेयर निष्कासन गरिराखेका छन् र अहिलेको अवस्थामा बाई गर्दाखेरि कस्तो किसिमको सिनेरियो बनिराखेको छ, सो सम्बन्धी पनि प्रश्नहरू रहेका थिए। र यहाँ 34वटा स्टकहरू राइट सेयरका लागि पाइपलाइनमा रहेका छन्। अवश्य पनि अहिलेसम्म पनि भिडियो लाइक गर्नुभएको छैन भने एक लाइक, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब र कमेन्ट बक्समा हजुरलाई केही प्रश्नहरू जिज्ञासा भएमा तल कमेन्ट गर्नुहोला, त्यसको उत्तर हामी अवश्य पनि दिने प्रयास गर्नेछौँ। र सुरु गरौँ अहिलेको प्रस्तुति। यहाँ हामी पहिलो सुरुवातदेखि हेर्नेछौँ कुन स्टकको रहेको छ त राइट सेयर भन्दाखेरि पहिलो नम्बरमा रहेको छ एचपिपिएल रहेको छ। हिमालयन पावर पार्टनर लिमिटेडले भर्खरै मात्र जुन साधारण सभाबाट आइपिओ निष्कासन गर्ने यो पाइपलाइनमा राखेको छ भन्दाखेरि यसको बारेमा हामी एनालाइसिस गर्नेछौँ, कस्तो किसिमको स्टक रहेको छ, अबको टार्गेट कति हुन सक्छ त्यो सम्बन्धी चर्चा गर्नेछौँ। सबैको एनालाइसिस समेत रहनेछ है। भिडियो मन परेमा लाइक अवश्य गर्नुहोला। यहाँ पुगिसकेका छौँ नेप्से अल्फातर्फ र पहिलो स्टक एचपिपिएललाई हेर्नेछौँ। हिमालयन पावर पार्टनर राम्रो किसिमको है अहिलेको सिनेरियोमा राइट भन्दा पनि यसमा हामीले के का लागि हेर्न सक्छौँ भन्दाखेरि क्यापिटल गेनका लागि राम्रो किसिमको स्टक अहिले बनिराखेको छ। लगभग यो एरियाको ब्रेकआउट हुन्छ भने कम्तीमा पनि यसले लामो र्यालीहरू, साप मुभहरू लगभग पुरानो हाई है, अल्टिमेट हाईलाई यसले ब्रेक गर्न सक्छ। यो जुन 700 कतिसम्म 35-44सम्म पुगेको स्टक रहेको छ भन्दाखेरि त्यो एरियासम्म पुग्न सक्ने ल्यागत यो स्टकमा रहेको छ। र राइट खानुको लागि हामीले यो एरियामा खरिद गर्नु पर्थ्यो। कम्तीमा पनि 100 200को एरियामा मजाले बाई गरेर होल्ड गर्न सकिने अवस्थाको स्टक रहेको थियो। र अहिलेको लागि भने यसलाई राइटको लागि मात्र हामीले खरिद गर्छौँ भन्दा पनि केही क्यापिटल गेनका लागि यसलाई हेर्न सकिने अवस्था रहेको छ। त्यसै गरेर बोलिन्जर ब्यान्डबाट हेर्दाखेरि ट्याक्कै माथि गएको छ भन्दाखेरि भोलि केही सेलिङ प्रेसर आएर त्यसपछि यो माथि जान सक्छ, यो हाईलाई ब्रेक गर्न सक्ने हामीले देखिराखेका छौँ। र यसको जुन पिबोर्डले पनि लगभग टार्गेट R2 यो रहेको छ र R3 नजिकै रहेको कारणले गर्दाखेरि अब बढी मार्जिन हामीलाई मिल्ने जस्तो देखिराखेको छैन। र यसको राइटको कुरा गर्दाखेरि कति निकालिराखेको छ, 1:0.5 भन्दाखेरि एक कित्ता बराबर आधा कित्ता यसले राइट सेयर भर्नको लागि अफर गरिराखेको छ। बुक क्लोज हुन बाँकी नै रहेको छ, अहिलेसम्म यसले प्रस्ताव मात्र रहेको छ। त्यसै गरेर अर्को हेरौँ जिसिआइएलले पनि राइट सेयरको हल्ला चलिराखेको छ र जिसिआइएलको पनि हेरौँ राम्रो किसिमको स्टक अहिलेको सन्दर्भमा बाई गर्दाखेरि बेस्ट एरियामा रहेको मैले देखिराखेको छु। र साधारण सभामा जुन राइट सेयर निष्कासन गर्ने यसले प्रस्ताव जारी गरेको छ भन्दाखेरि अब 7 त्यसपछि जुन त्यहाँ पुग्दाखेरि 7मा पुग्दाखेरि केही समय लाग्ने हामीले देखिराखेका छौँ। यसको बाइङ रेन्ज भनेको यो एरिया है, यो तल्लो एरिया लगभग 450देखि 70को एरियामा मजाले बाई गर्ने र राइटका लागि हेर्दाखेरि राम्रै किसिमको देखिराखेका छौँ। लगभग राइट आउने समयमा 600सम्म यसले पुग्न सक्छ यसको प्राइस। त्यसै गरेर यसले पनि 0.75 निष्कासन गरिराखेको छ एक सेयर बराबर, एक कित्ता बराबर। त्यसै गरेर पिएचसिएलले पनि प्रस्ताव गरेको छ। यो पनि हेरौँ अहिलेको अवस्थामा राइट खानुको लागि पिएचसिएल कस्तो किसिमको स्टक रहेको छ त्यो सम्बन्धी पनि हामीले हेर्दाखेरि यहाँ पिएचसिएललाई हामी हेर्नेछौँ। पिएचसिएललाई हेर्दाखेरि यहाँ हेर्नु होला है, ट्याक्कै यो भनेको अहिले राइटको लागि भन्दाखेरि पनि यसमा पनि क्यापिटल गेनका लागि हेर्न सकिन्छ मजाले। यसमा हामीले क्यापिटल गेन यो एरियासम्म पुग्न सक्ने हामीले देखिराखेका छौँ। पिएचसिएल 600सम्म लगभग यो एरियाको ब्रेकआउट हुन्छ भनेदेखि यो एरियासम्म हामीले पुग्ने देखिराखेका छौँ। यसलाई राइटको लागि भन्दा पनि कि क्यापिटल गेनको लागि राइट भनेको लगभग यो घटेको अवस्थामा कति भन्दाखेरि यो एरियासम्म पनि 440-50को अवस्थामा मिल्छ भनेदेखि यो एरियामा हामीले राइटका लागि केही वेट गर्न सकिने अवस्थामा रहेको छ। त्यसै गरेर अन्य इन्डिकेटरहरूबाट के बताइराखेको छ भन्दाखेरि आरएसआईलाई हेर्दाखेरि लगभग बुलिस नै देखिराखेको छ। त्यसै गरेर एमएससिडीलाई हेर्दा पनि लगभग बुलिस एरियामा नै यो प्रवेश गरेको देखिराखेका छौँ भन्दाखेरि यसलाई अहिलेको भनेको क्यापिटल गेनका लागि यो एरियासम्मको हामीले टार्गेट लिन सक्ने देखिराखेका छौँ। राइटलाई मात्र भनेर होल्ड गर्दाखेरि केही घाटा हुन सक्छ अहिलेको अवस्थामा। त्यसै गरी माउन्टेन एनर्जीले पनि राइट निष्कासन गरिराखेको छ। कस्तो रहेको छ त माउन्टेन एनर्जी, एकैचोटि यसलाई पनि हेरौँ। र माउन्टेन एनर्जीको कुरा गर्दाखेरि अहिले भनेको लगभग राम्रो किसिमको यो ट्रेन्ड लाइनलाई फलो गरिराखेको छ र यो एरियामा बाई गर्नुको लागि लगभग ठिकै अवस्थामा छ है। लगभग अहिले जुन माउन्टेन एनर्जीको कुरा गर्दाखेरि घटेर यो एरियासम्म आउँछ भने यसलाई पनि होल्ड गर्न सकिन्छ। यसले मात्र एक कित्ता बराबर आधा कित्ता दिइराखेको छ भन्दाखेरि मजाले यसलाई केही समय यो तल्लो रेन्जमा आउँदाखेरि बाई गरेर होल्ड गर्न सकिने र यसले क्यापिटल गेन पनि दिने भएको कारणले गर्दाखेरि यो एरियासम्मको टार्गेट, त्यसपछिको टार्गेट यहाँसम्मको राख्न सकिन्छ। अहिलेको लागि बाइङका लागि ठिकै अवस्थामा परेको देखिराखेका छौँ। यहाँ बाई बाई सिग्नल जस्तो देखाइराखेको छ। आरएसआईले पनि राम्रो एरियामा रहेको कारणले गर्दाखेरि माउन्टेन एनर्जीलाई हजुरले हेर्न सक्नुहुन्छ। त्यसै गरी एनआरएनले पनि 1:1को राइट सेयर निष्कासन गर्ने हल्ला रहेको छ। त्यसकारण हेर्न सकिन्छ प्राइस पनि लगभग 1000को रेन्जमा रहेको छ है। र यसलाई भनेको हामीले बाई गर्ने भनेको यो एरियासम्म तल आउँछ 970, 900को एरियामा यो तल मिल्छ भने मजाले यसलाई बाई गर्न मिल्छ। अहिले भनेको यो के भइराखेको छ, डिस्ट्रिब्युट भइराखेको मैले देखिराखेको छु। र अहिले नै यसमा राइटको लागि बाई गर्नु त्यति उपयुक्त रहेको छैन। घटेको अवस्थामा हामीले बाई गर्न सक्छौँ। यहाँ हेर्न सकिन्छ आरएसआई भने बुलिस रहेको छ, एमएससिडी पनि बुलिस रहेको छ। तर जुन यसले अब माथि रिस्क भइसक्यो है, यो एरिया हेर्न सक्नुहुन्छ, यो हाई त्यसपछि हाई बनाएको छ। अब हायर हाई बनाउँछ भनेदेखि पनि कम्तीमा यो एरियामा आउँछ भने त्यसपछि हजुरले बाई गर्नका लागि हेर्न सक्नुहुन्छ। यो एरियाको ब्रेकडाउन हुन्छ भनेदेखि कम्तीमा 741सम्म यसको सपोर्ट रहेको छ। अब मार्केट अनुसार यसलाई पनि हेर्न सकिन्छ, तर राइटको हल्लाले यसलाई घट्न दिएको छैन। त्यसै गरेर एसजिआइसी को पनि राइट सेयर आइराखेको छ। एसजिआइसीको सानीमा जिसिआई स्टकको पनि। र यो भनेको अहिले यो एरिया बाइङ रेन्ज है। अब आउँछ भनेदेखि तल्लो एरियामा हामीले यहाँ प्राप्त गर्छौँ भनेदेखि मजाले यसलाई बाई गरेर होल्ड गर्न सकिन्छ। 0.2.5को दरले लगभग 2500 कित्ता हुनेले 25 कित्ता भर्न पाउने जस्तो यसमा रहेको छ। यहाँ हेर्न सकिन्छ सानीमा जिएससिआईको। र यसले एप्लिकेसन पनि दिइसकेको छ। सेभेनमा 2024को 11/24मा दिइराखेको छ भन्दाखेरि आफ्नो प्रक्रिया सबै पुर्याएर अब यो पर्खाइमा रहेको छ। लगभग यसमा एक हजार सयको हजार दस हजार लाख दस लाख 50 लाख बराबरको यसले आइपिओ कित्ता सङ्ख्या निष्कासन गरिराखेको छ। र घोराई सिमेन्टले लगभग एक हजार सयको हजार दस लाख दस लाख करोड 3 करोड भन्दा माथि कित्ता यसले निष्कासन गरिराखेको छ। अन्यको भने त्यति आफ्नो डकुमेन्टहरू सबमिट नगरेको देख्न सकिन्छ। त्यसै गरेर युएमआरएसले पनि डकुमेन्ट भन्दा पनि आफ्नो जुन लिस्ट खुलाएको छैन कति भनेर युएमआरएचको पनि हल्ला चलिराखेको। 1:1को राइट सेयरले कहाँ पुगेको छ मार्केट त्यो पनि हेरौँ। र वाच लिस्टमा राख्न सकिने स्टकमध्ये अहिलेको है राम्रो किसिमको बढ्दो मार्केटमा यसले टाढो किसिमको वृद्धि दिएको कारणले गर्दाखेरि यो भनेको अल्टिमेट हाईलाई पुगेर यसले के गरेको छ, तल आएको छ भन्दाखेरि फेरि यहाँदेखि तल आउँछ भनेदेखि राम्रो किसिमको र्याली लिन सक्छ र बाइका लागि हेर्न सकिने जोनमा यो पनि अहिलेको सिनेरियोमा यहाँसम्म आउँछ भन्दाखेरि क्यापिटल गेनको लागि हामीलाई हेर्दाखेरि यो एरिया भनेको सपोर्ट बन्नेछ। अब मल्टिपल टाइम भनेको यो एरिया हाम्रो सपोर्ट रहनेछ। त्यसपछि यहाँसम्म आउँछ भने बाई गर्ने र ट्रेन्ड लाइनलाई फलो गरिराखेको छ। सर्ट टर्ममा पनि यहाँ हेर्दाखेरि यो एरिया नै यसको सपोर्टको रूपमा देखिराखेको छ र यो एरियासम्म आउँदाखेरि हामीले होल्ड गर्न सक्ने यहाँ क्षमता हुनु पर्यो। त्यसपछि कुनै समय राइटको लागि मात्रै हो भने यो एरियामा बाई गरेर बस्नु थियो है, 330-40मा मिलिराखेको छ भन्दाखेरि अहिलेको लागि केही क्यापिटल गेनको लागि बढिरहेको छैन। सामान्य अहिलेको अवस्थामा बाई नो बाई भन्न चाहन्छु त्यसो भएदेखि, किन भन्दाखेरि यो भनेको टप लगाएको छ भन्दाखेरि यो टपलाई तोड्नको लागि भोल्युमको साथ चाहिनेछ। एमएससिडीले हेर्दाखेरि राम्रो, अरे यहाँ त मोमेन्ट राम्रो दिएको रहेछ है, हेर्न सकिन्छ, तर रिस्क धेरै छ है। अब यहाँ त जे पनि दिन सक्छ, किन भन्दाखेरि खेलाडीले अन्तिममा यहाँ पुस गरिदियो भन्दाखेरि त्यस्तो हुनसक्छ। तर यो टपमा मैले किनाउन चाहिनँ, हजुरले पनि अहिलेको लागि अन्य स्टकलाई हेर्न सक्नुहुन्छ। त्यसै गरेर एनडब्लुसिएलले पनि 1:1को राइट सेयर निष्कासन गरिराखेको छ। यसको बारेमा पनि हामी हेरौँ। बरु यो स्टक भने बाइका लागि मैले सजेस्ट गर्न सक्छु है। यो स्टक अहिले हजुरले एनडब्लुसिएल भनेको यो एरियाको ब्रेकआउट हुन्छ भने ट्याक्कै यो एरिया भनेको टार्गेट, किन भन्दा प्रिभियस हाईमा रहेको छ यो लगभग 981 र यो एरियाभित्र बाई गर्न मिल्छ भने मजाले बाई गर्ने।
र लङ पोजिसन लिनका लागि लगभग 1200-1300 भन्दा माथि नै यसले पुग्नेछ। बुलमा 1700-1800सम्म पुग्न सक्ने स्टक रहेको छ। भर्खरै बाई सिग्नल जनरेट गरिराखेको छ, भोल्युमको साथ छैन र जुन दिन यसले भोल्युम क्रिएट गर्नेछ भनेदेखि राम्रो किसिमको र्याली हामीले यसमा देख्न सक्ने देखिराखेका छौँ। र त्यसै गरेर अर्को स्टक हेरौँ हामी। रुरुले पनि 0.8को राइट निष्कासन गरिराखेको छ। रुरु राम्रो स्थानमा रहेको छ है। अहिलेको सिनारीलाई हेर्दाखेरि यो एरियासम्म अहिले पुग्न सक्छ। 0.8 भन्दाखेरि राम्रो किसिमको भोल्युमको साथ आइराखेको छ भन्दाखेरि अब क्यापिटल गेनलाई मात्र हेर्ने हो भने यो एरियामा हामीले बाई गर्न सक्नु पर्थ्यो। अब राइटको लागि भन्दाखेरि फेरि तल आएको अवस्थामा यसमा राइटको लागि हामीले हेर्न सकिने अवस्था रहेको छ। अहिलेको लागि भने या त तल्लो एरियामा आएको अवस्थामा राइटका लागि हेर्न सकिन्छ अथवा क्यापिटल गेनलाई मात्र हेर्ने भने यो एरियामा ब्रेकआउट भएर केही सस्टेन भएपछि राम्रो किसिमको क्यापिटल गेन पनि दिन सक्छ र अहिलेको टार्गेट भनेको यो एरिया है 790सम्मको टार्गेट हुनसक्छ र तेस्रो पटक यो एरियाको ब्रेकआउट हुन्छ भनेदेखि साप मुभहरू लिन सक्ने देखिराखेका छौँ। त्यसै गरेर अर्को स्टक हेरौँ जुन युनाइटेड अजोट इन्सुरेन्स रहेको छ, युएआइएल। र युनाइटेड अजोट इन्सुरेन्सको कुरा गर्दाखेरि बरु यस्तो स्टकहरूमा बाई गरेर लङ पोजिसन लिन सक्नुहुन्छ भनेदेखि यो घटेर आएको यो अवस्थामा तल्लो रेन्जमा हामीले बाई गरेर यसमा हेर्न सकिने अवस्था रहन्छ है। यो एरियामा ट्याक्कै बाई गर्ने, त्यसपछि हाम्रो टार्गेट भनेको पहिलो टार्गेट यो, दोस्रो टार्गेट यो, त्यसपछि यो टार्गेट र बुलसम्ममा यो एरिया र यो एरियामा बाई गरेर हामीले के गर्ने, होल्ड गर्दाखेरि राम्रो किसिमको यसमा र्यालीहरू देख्न सकिन्छ। यहाँ हेर्न सकिन्छ दुई दिन राम्रो किसिमको भोल्युम आएको थियो अजोट इन्सुरेन्समा र त्यसपछि भने केही अहिले थामिएको छ भन्दाखेरि यसले केही भर्खरै मात्र पनि र्यालीहरू लिन सक्ने देखिराखेको छ। यो एरियाको कुरा गर्दाखेरि ट्याक्कै यो एरिया र अब यो एरियाको ब्रेकआउटसँगै यहाँ सस्टेन गरिराखेको छ भन्दाखेरि यो एरियामा अब यसको टार्गेट लगभग 700सम्म, त्यसपछिको 720सम्म र 700सम्म लिन सकिन्छ र राइटको लागि मात्रै बाईका लागि भने उपयुक्त स्थानमा नै देखिराखेको यो एरियामा मिल्छ भनेदेखि एकचोटि एरो पनि लगाइदिउँ। यो एरियामा राइटका लागि हजुरलाई मिल्छ भने मजाले बाई गर्ने, होल्ड गरेर मजाले बस्दिँदा पनि भइहाल्छ है। त्यसै गरेर 1:015 मात्र निष्कासन गरिराखेको छ। अब साहसको चर्चा गर्दाखेरि पुरै साहसले पनि राम्रो किसिमको राइट सेयरहरू निष्कासन गरिराखेको छ र अहिलेको सिनेरियोमा भन्दाखेरि बाईका लागि यो एरिया रहेको थियो, मस्त राम्रो किसिमको बाई घटेर अझै पनि यो एरियामा आउँछ भने मजाले यसलाई बाई गरेर लङ टर्म हामीले पोजिसन लिन सक्ने स्टकमध्ये साहसलाई मैले देखिराखेको छु। यसलाई यो एरियामा हजुरले बाई गरेर राख्नु भएको छ भन्दाखेरि होल्ड गरेर मजाले बस्दा पनि एक कित्ता बराबर एक कित्ताको राइट सेयर आउनेछ। लगभग यो राइटको हल्ला चलुन्जेलसम्म अल्टिमेट हाई यो एरियामा 800सम्म यसले पुग्न सक्छ है। लगभग 733 यो एरियासम्म यसले पुग्न सक्ने देखिराखेको छु, बरु यो बाईका लागि देखिराखेको छ। त्यसै गरेर हिमालयन भन्ने यो रहेको छैन। त्यसै गरेर अर्को स्टक हेरौँ हामी। सिएचडिसीले पनि 1:05445 निष्कासन गरिराखेको यो पनि हेरौँ। सिएचडिसी भनेको राइट र बोनसको हल्लाले राम्रो उचालिएको थियो र अल्टिमेट हाई आफ्नो पुरै ब्रेकआउट गरेर अहिले भनेको के गरिराखेको छ, माथि खेलिराखेको छ भन्दाखेरि अब यो अवस्थामा राइट खानुको लागि मैले बाईको लागि सजेस्ट गरिनँ। यो एरियामा आउँछ भनेदेखि हामीले केही हेर्न सकिने अवस्था बरु यो रहेको छ र हजुरले पनि लगभग यो एरियामा आउँछ भनेदेखि मजाले बाई गरेर राइटका लागि हेर्न सकिन्छ र फेरि राइटको हल्लाले यो एरियामा नै बक्स बनाएर खेलिराखेको छ भन्दाखेरि केही घट्छ भनेदेखि यो एरियामा हामीले हेर्न सक्छौँ, होइन भनेदेखि यो एरियामा तल्लो लेभलमा बाई गरेर त्यसपछि केही राइटको लागि यसमा हेर्न सकिन्छ र यो राइटको कारणले मात्र यो एरियामा रोकिराखेको भए अन्य कुनै पनि कारण त्यस्तो रहेको छैन। त्यसै गरेर अर्को स्टक हेरौँ जुन एचआरएल रहेको छ। एचआरएलले 0.8को राइट सेयर निष्कासन गर्ने भनिराखेको छ भन्दाखेरि एचआरएलको कुरा गर्दाखेरि अहिलेको कन्टेस्टमा यसले राइटको लागि मात्र बाईको लागि मैले सजेस्ट गरिनँ। राइटको लागि कुनै समय घटेर यो एरियासम्म आउँछ भने मजाले होल्ड गर्ने र यसलाई भुलिदिने, यो स्टक मसँग छ भनेर। अहिलेको लागि भने बाईको लागि त्यति प्रिफर भएन, किन भन्दाखेरि लगभग यो रेन्जमा पनि मिल्छ भनेदेखि त्यसपछि हामीले 750को रेन्जमा मिल्छ भनेदेखि त्यहाँनिर बाई गर्न 700देखि 750को रेन्जमा हजुरले बाईका लागि हेर्न सक्नुहुन्छ। अहिलेको कन्टेस्टमा बाई गरेर त्यति क्यापिटल गेन पनि लगभग 100 अङ्कको हुनसक्छ। क्यापिटल गेनको लागि भने बरु यसलाई लिन सकिन्छ है। हेर्न सकिन्छ अन्य इन्डिकेटर हेर्दाखेरि बाई सिग्नल जनरेट गरिराखेको छ। त्यसै गरेर आरएसआई पनि ट्याक्कै 50मा पुगेको छ भन्दाखेरि अब यहाँदेखि बाउन्स ब्याकहरू दिन सक्छ। त्यसकारण के क्यापिटल गेनको लागि हजुरले लिने र जुन अबको करेक्सनमा हामीले यसमा राइट सेयरको लागि तल नै बाई गर्ने मौका मिल्छ भनेदेखि त्यसपछि लिने देखिराखेका छौँ। किन भन्दाखेरि घटेर आए पनि मजाले राइट सेयर पचेर जान्छ, कि त तल्लो अवस्था नै हजुरले किन्नु पर्थ्यो। त्यसै गरेर एनआइसिएलले पनि राइट सेयर निष्कासन गरिराखेको छ। नन लाइफबाट 1:0.4 यसले निष्कासन गर्दैछ भन्दाखेरि यो पनि हेरौँ। एनआइसिएलको कुरा गर्दाखेरि राम्रो स्टक है, one of the best stock मध्ये मैले हेर्ने गर्छु र हामीले यो एरियामा बाई गरेर होल्ड गरिराखेका छौँ भन्दाखेरि हजुरले पनि मजाले अब बाइङ रेन्ज भनेको यो एरिया है, मल्टिपल टाइमदेखि यो एरियामा नै आएर यसले के गरिराखेको छ भन्दाखेरि माथि जाने प्रयास गरिराखेको छ भन्दाखेरि यो बेस्ट एरिया भनेको बाईका लागि यो एरिया रहेको छ। अझै पनि यो एरियादेखि घटेर आउँछ भने यहाँ बाई गर्ने र लङ पोजिसनका लागि र सर्ट पोजिसनमा पनि लगभग हप्ता दिनमा यसले बढेर लगभग 1000सम्म पुग्ने देखिराखेका छौँ है। मजाले यसले राम्रो गेनहरू दिने गर्छ। हामीले हेर्न सकिन्छ 940सम्म आएर आज 4-5 दिनमा 1000 पुगिराखेको छ भन्दाखेरि हप्ता दिनमा खेल्ने साथीहरूका लागि पनि राम्रो स्टक रहेको छ र 10 किता बराबर 4 किता यसले दिइराखेको छ। त्यसै गरेर अर्को स्टक हेरौँ हामी एसएचएचएल। एसएचएचएलले पनि राइट सेयर निष्कासन गर्दैछ भन्दाखेरि यो पनि राम्रो स्टक है। मैले बाइङको लागि यहाँ तल सजेस्ट गरेको छु र राम्रो किसिमको बाइङ हुनसक्छ यसमा। लगभग यो एरियामा हामीलाई 200को रेन्जमा मिल्छ भनेदेखि बेस्ट भइराखेको छ। यो एरियामा पनि बाई गर्ने साथीहरूको लागि क्यापिटल गेन पनि राम्रो दिन सक्छ यसले र 1:1को सायद है, 1:1को राइट सेयर निष्कासन गरिराखेको छ भन्दाखेरि यो एरियासम्म हामीले लगभग राइट आउन बित्तिकै हामीले आउने आउने सुरसार भएमा यसले आफ्नो लगभग 500सम्म नभए पनि 400सम्म यो एरियासम्म पुग्न सक्छ। अब यसमा र्यालीहरू हामीले केही दिनमा देख्न सक्ने अवस्था जस्तो मैले देखिराखेको छु। यसमा राम्रो बाइङ अपर्च्युनिटी यो एरियामा नै रहेको छ र लगभग 215, 16, 200को रेन्जमा आउँदा मजाले बाई गरेर होल्ड गर्न सकिने स्टक समेत रहेको छ। सन नेपालले पनि 0.27को दरले निष्कासन गर्दैछ। यो पनि माथि रहेको छ है। यस सन नेपाल लाइफ इन्सुरेन्सको कुरा गर्दाखेरि अल टाइम हाई छुन लागिरहेको यो भन्दाखेरि यो ट्रेन्ड लाइनलाई मजाले यसले के गर्दैछ, रेस्पेक्ट गरेर अघि बढिराखेको छ भन्दाखेरि यहाँ हेर्न सकिन्छ। कसरी अघि बढिराखेको छ भन्दाखेरि लामो फेजमा पनि हेर्दाखेरि अबको टार्गेट यो एरियामा आउँछ, त्यसपछि बढेर जान्छ भने अल टाइम हाई यसले क्लियर रूपमा छुनेछ। र अहिलेको अवस्थामा अब बाईको लागि मैले सजेस्ट कसरी गर्ने, किन भन्दाखेरि टपमा किनेर त्यसपछि लगालग घट्यो भनेदेखि रिस्की हुन्छ। तल आएको अवस्था यो एरियामा मिल्छ भनेदेखि यो भनेको सपोर्ट एरिया, यो एरिया भनेको बेस्ट बाइङ जोन हुने हामीले देखिराखेका छौँ। बाइचान्स घटेर यो एरियामा अब यत्तिको करेक्सन हुँदा पनि बुल मार्केटमा जुन बियरिस मार्केटमा यसले त्यति किसिमको र्यालीहरू गुमाएन है। कहाँसम्म पुग्यो भन्दाखेरि यो 700बाट लगभग 500सम्म मात्र रोक्यो भन्दा फेरि 533सम्म मिल्छ भनेदेखि मजाले यसलाई पनि बाई गर्न सकिन्छ। त्यसै गरेर अर्को स्टक हेरौँ हामी, जुन रहेको छ आरएफपिएल। रिभर फलले पनि 1:1 प्राइस हेर्नु होला है। आरएफपिएलको कहाँ पुर्याइसकेको छ खेलाडीहरूले। यो यस्तो स्टकहरूमा राइटको हल्ला आउँदैछ भने अघि नै बाई गरेर राख्ने कि यो एरियामा हजुरले हल्ला सुन्नुभयो मजाले बाई गर्ने र टार्गेट हेर्नु होला। यहीँदेखि बाई गरेर अहिले बेच्दा पनि लगभग 3-4 गुणा यहाँ पुग्यो, चार तिन बाह्र, 300 पोइन्टभन्दा बढी 350को प्रफिट भइसकेको छ भन्दाखेरि अब राइटको हल्लाले यसरी उचालिन्छन्। हजुरले पनि कुनै कम्पनीको राइट आउनेछ भनेर लगभग नजिक नजिक आउँदैछ भन्दाखेरि यसरी बाई गर्ने, त्यसपछि लो क्याप पनि रहेको छ यसमा। अब एन्ट्रीको लागि त नो है, मेरो तर्फबाट 0% भन्ने छु म। स्टकमा अब बाई गरेर कहाँको टार्गेट भन्ने त्यसपछि होइन, यो हेर्नलाई।
यहाँ हेर्नुहोस् त, यहाँदेखि लगालग बढेर यसले के गरिसक्यो, हाम्रो टार्गेटलाई पनि मिट गरिसकेको छ भन्दाखेरि अबको हाम्रो बाइङ भनेको रिस्की बाइङ है, निकै नै रिस्की बाइङ मैले देखिराखेको छु। यो निकै नै रिस्की बाइङ रहेको छ, आफ्नो टार्गेट पुरै मिट गरिसकेको छ यो। र यस्तो स्टकमा मैले बाईको लागि प्रिफर गर्दैन है, किन भन्दा यत्तिको ठाडो वृद्धि भएको स्टकलाई मैले कसैलाई पनि फसाउन चाहिँदैन। यो स्टकदेखि निकै नै टाढा रहनु होला है साथीहरू। त्यसै गरेर अर्को स्टक गरौँ चर्चा हामी आरएचजिसिएल हेर्नु होला है, राम्रो 1:1 यसले पनि निष्कासन गर्दैछ। आरएचजिसिएललाई चर्चा गर्दाखेरि राप्ती हाइड्रो पावरको कुरा गर्दा यहाँ हेर्नु होला, अब यो कति 190मा मिलिराखेको थियो यो समयमा र 100 कति हो 180को रेन्जमा मिलिराखेको थियो भन्दाखेरि यो समयमा बाई नगरेर अब 500मा बाई 600मा बाई गर्नको लागि हामी मूर्ख त छैनौँ होइन। हजुरले यो एरियामा बाई नगर्नु नै सजेस्ट गर्छु। लगालग बढिराखेको छ राइटको हल्लाले र यस्तै किसिमले मैले भनिराखेको छु। अब राइट आउने हल्ला छ भनेदेखि मजाले यो एरियामा बाई गर्ने, यो पनि थाहा पाउनु भएन भने यो एरियामा बाई गर्ने, यहाँ पनि थाहा पाउनु यो एरियामा बाई गर्ने। त्यसपछि यहाँ हेर्नुहोस् त कस्तो क्यापिटल गेन गरेको छ। अहिले पनि मैले यसमा पनि सजेस्ट गरिनँ है। त्यसै गरेर अन्य स्टकको चर्चा गर्दाखेरि दोर्दी पनि हेर्नु होला है, दोर्दी खोला पनि राइटको चर्चाले पुर्याइसकेका छन् दोर्दी खोलालाई। यो टप मैले भनेको थिएँ, यो डब्लु प्याटर्न बनाएको छ, भ्यालिड गरेको छ, टार्गेट मिट भइसकेको छ। यो अवस्थामा पनि मैले राइटको लागि सजेस्ट गरिनँ छ भनेदेखि मजाले यसमा होल्ड गरेर 1:1को राइट सेयर हजुरले यो घटेको अवस्थामा हो कि बाई गर्ने भनेको यो एरियामा लगभग यो एरियामा बाई गरेर टार्गेट मिट हुने बित्तिकै यहाँ सेल पनि गरिसकेका छौँ। राइटको लागि पर्खेनौँ हामी, ट्रेड गर्ने भएको कारणले गर्दाखेरि अन्य स्टकमा छिरिसकेका छौँ। यो एरियामा हामीले यो टप अब ब्रेक गर्छ कि गर्दैन, किन भन्दा यहाँदेखि पनि फेरि घटेको थियो भन्दाखेरि गर्छ कि गर्दैन भने हामीले यो एरियामा सेल गरिदिएका थियौँ। त्यसपछि भनेको अहिले यसले ब्रेक गरेर अल टाइम हाईलाई बिट गरेको छ भन्दाखेरि लगभग यसको यात्रा 600-700सम्म यसले पुग्न सक्छ है। 1:1को हल्ला रहेको छ। त्यसै गरेर अन्य स्टकहरूको बारेमा पनि चर्चा गर्ने, सबै स्टक हेर्नेछौँ आज र अब छोटोमा हामी चर्चा गर्नेछौँ। पिपिएल रहेको छ, 1:05को पिपिएलले पनि राइट सेयर निष्कासन गर्दैछ। पिपिएललाई हेर्दाखेरि पिपलले के गर्दैछ भन्दाखेरि बरु यो अवस्थामा ट्रेन्ड लाइन फलो गरिराखेको छ, घटेर तल आउँदा यो अवस्थामा किनेर केही हामीले यो एरियासम्मको टार्गेट लिन सक्छौँ। राइटको लागि भने 0% है, मैले यस्तो स्टकमा अहिलेको लागि सजेस्ट पनि मैले गर्न सकिनँ, तर यहाँ ट्रेन्ड लाइनको यसले फलो गरेर अघि बढिरहेको रहेछ है। यहाँसम्मको टार्गेट लिन सकिन्छ, लिँदा पनि हुन्छ, त्यति रिस्क बढी छ, रिटर्न भने अहिलेको लागि 50-50 हुनसक्छ है। तर एमएससिडीमा पनि राम्रो बाइङ दिएको छ यसले, 600 यो एरियासम्म मजाले पुग्ने मैले देखिराखेको, 622-23सम्म यसले हामीलाई रिटर्न दिन सक्छ। केही रिस्क लिनको लागि रहनेछ, राइटको लागि मात्रै भनेर अहिलेको लागि बाई मैले सजेस्ट गरेन। त्यसै गरेर बिएचपिएल हेर्नु होला है, जस जसको राइट देख्दै हुनुहुन्छ त्यो हजारको नजिक नजिक हुनसक्छ एसएचएचएल बाहेक अहिलेको कन्टेस्टमा। र बिएचपिएल पनि हेर्नु होला, यो र्याली यस्तो किसिमको र्याली ल्याएको छ। बरु यो एरियामा मैले हिजो बाइका लागि हजुरलाई सजेस्ट गरेको थिएँ, केवल क्यापिटल गेनको लागि है, राइटको लागि मैले भनेको थिइनँ। र राइट उन्जेलसम्म पनि यसले 1000-1100 मजाले चुम्न सक्छ। अझै पनि यो एरियामा मिल्छ भनेदेखि बाइका लागि हजुरले हेर्न सक्नुहुन्छ र त्यसपछिको टार्गेट भनेको यो एरिया, त्यसपछि 1000भन्दा माथिको टार्गेट लिन सक्नुहुन्छ। अन्य अध्ययनहरूले हजुरले पनि गर्नुहोला है। त्यसै गरेर प्रभु इन्सुरेन्स कम्पनी रहेको छ, 1:05, आधा 100 किता बराबर 50 दिँदैछ। पिआरआइएन पनि हेरौँ एकैचोटि कस्तो देखिँदैछ त राइटको हल्लाले। पिआरआइएनलाई चर्चा गर्दाखेरि राम्रो सेटअप बनेको छ है। बरु यसमा पनि एन्ट्रीका लागि हेर्न सकिन्छ। राइट 50% हजुरले भर्न चाहनुहुन्छ भनेदेखि यो एरियामा आउँछ भनेदेखि यसमा 50% मजाले बस्ने पनि हामीले देखिराखेका छौँ। लगभग एक दिन जसरी यहाँनिर आएको छ यो एरियामा मल्टिपल यो आउने कोसिस गरिराखेको छ, तर मार्केटमा जति घटे पनि है यो साइडवाइज खेलिराखेको छ भन्दा यसको टार्गेट माथि नै हुने देखिराखेका छौँ। र यो घटेको अवस्थामा यो रेन्जमा लगभग 900को एरियामा पनि मिल्छ भनेदेखि हजुरले बाईका लागि हेर्न सक्नुहुन्छ यस्तो स्टकहरूलाई राम्रो किसिमको फन्डामेन्टली। त्यसै गरेर सायद यो one of the low cap पनि हुनसक्छ मेरो विचारमा है। यसलाई एकैचोटि म हेर्न चाहन्छु। यसको हेर्दाखेरि पिआरआइएनको बारेमा हामी चर्चा गर्नेछौँ। पिआरआइएनको चर्चा गर्दाखेरि कति किता रहेछ त है यसको एकैचोटि म 70 लाख मात्रै छ है। यसमा पनि राम्रो किसिमको र्यालीहरू पछि दिन सक्छ, यसलाई पनि वाच लिस्टमा राख्नु होला। त्यसै गरेर अर्को स्टक पिएमएलआईले भने यसले के गरिराखेको छ, दिँदै छैन है। यसले के गरिसक्यो भन्दाखेरि दिँदै छैन भन्दाखेरि हामीले पिआरआइएन हेरेका थियौँ। एएलआइसिएल हेरौँ, एसियन लाइफ इन्सुरेन्स कम्पनीले 1:42को रेसियोमा दिँदैछ भन्दाखेरि यसलाई पनि एकैचोटि हेरौँ। एएलआइसिएललाई हेर्दाखेरि एएलआइसिएल र एसियन लाइफ इन्सुरेन्स पनि लगभग यो एरियासम्म बाइङ रेन्ज रहेको थियो। ल यहाँ पनि बाइङ गर्दाखेरि हुन्छ है 600 700। यसको त अब र्याली आउँदैछ, राम्रो किसिमको र्याली आउँदैछ। लगभग 800 यो बिट गरेर पनि जान सक्छ। यस्तो किसिमको र्याली हामीले देखिराखेका छौँ। एसएडीमा बाई सिग्नल पोजिटिभ एरियामा गइराखेको छ। त्यसै गरेर आरएसआईमा हुक बनाएर एकैचोटि बाइङ अपर्च्युनिटी हजुरलाई दिन सक्छु, तर राइटको लागि होइन। राइटको लागि त यो एरियामा हजुरले बाई गर्नु थियो। यो एरियामा हल्ला हामीले सुनेका थियौँ भन्दाखेरि राइट आउने फिक्स कन्फर्म भइसकेको थियो यो एरियामा, र खेलाडीहरूले यो एरियामा बाई गरेर यहाँ अब सस्टेन गरिसके कतिमा भन्दाखेरि 500-600को रेन्जमा बाई गरेर अब यो 600मा पुग्न मुस्किल हुनेछ। बढीमा पुगे 650सम्म यहाँसम्म नै पुग्नेछ भन्दाखेरि यसमा राइट आए पनि भरेर पनि उनीहरूले आफ्नो प्रफिट गेन मजाले निकालिसक्छन्। त्यसकारण राइटको हल्ला आउने बित्तिकै मजाले बाई गर्ने र लङ पोजिसन हजुरले लिँदाखेरि मजाले राम्रो रिटर्नहरू दिन सक्छ। त्यसै गरी अर्को स्टक हेरौँ, टिपिसी रहेको छ। टिपिसी पनि अब बढ्ने सुरसार गरिराखेको छ है। टिपिसी पनि हेर्नुहोला। बरु यस्तो स्टकहरूलाई हजुरले वाच लिस्टमा राख्न सक्नुहुन्छ। टिपिसी भनेको यो एरिया हेर्नुहोला कहाँ पुगेको थियो, यो जुन घटेर यो एरियामा पुगेको थियो भन्दाखेरि यहाँ यो एरियामा बाई गर्ने के हजुरले, र अब भनेको यो एरियामा सस्टेन गर्नेछ। मैले यहाँ ट्रेन लाइनहरू मजाले ड्र गरिदिएको छु, यो हेर्नुहोला। यसको के हुँदैछ, यो ठाडो सिधा लाइन रहेको छ, यसलाई रेस्पेक्ट गरेर अघि बढिराखेको छ। यहाँदेखि पनि एउटा सपोर्ट रहेको छ, सपोर्टमा खेलिराखेको छ। यो अर्को सपोर्ट त्यसमा पनि खेलिराखेको छ र यो रेजिस्टेन्स रहेको छ। र घटेर कुनै समय लगभग 400 500सम्म पनि आउँछ भनेदेखि यसलाई पनि लङ पोजिसनका लागि हेर्न सकिन्छ। 700-800सम्म यो एरियासम्म क्यापिटल गेनको लागि समेत हेर्न सकिन्छ। यसलाई वाच लिस्टमा राख्नुला। 1:1को आइराखेको छ। त्यसै गरेर एनआइएलको पनि आइराखेको छ, निको इन्सुरेन्स। र एनआइएलको कुरा गर्दाखेरि बाइङ रेन्ज है, यो ट्याक्कै अप गरेर गइराखेको छ भन्दा यो एरिया भनेको बाइङ रेन्ज 900सम्म आउँछ भनेदेखि बाई गरेर बस्न सक्नुहुन्छ। यसको टार्गेट पनि माथिकै नै रहनेछ। र यो एरियामा र्याली हेर्नुलाई कस्तो किसिमको र्याली लिइदिएको थियो यसले, राइटको हल्ला आउने बित्तिकै शानदार किसिमको लगभग 700देखि 1100 लगभग 1050सम्म पुगेको थियो भन्दाखेरि 300-400 अङ्कको प्रफिट यसले पनि दिएको थियो। त्यसै गरी पिएमएलआईको आउँदैछैन, यसले बोनस दिइसकेको छ। केकेएससीले पनि 1:1को राइट सेयर निष्कासन गर्दैछ। केकेएससीको पनि हेर्नेछौँ। र यो पनि हेर्नु होला, राइटको हल्लाले कहाँ पुर्याइदिएका छन्, 473 500सम्म पुगेको स्टक रहेको छ भन्दाखेरि लगभग अब बाइङ रेन्ज भनेको यो एरिया भनेको यसको बाइङ नै हो है। यहाँ हेर्न सकिन्छ यसको बाइङ रेन्ज भनेको कहाँदेखि राखेका छ भन्दाखेरि यसले जुन यो एरियामा मल्टिपल टाइम फेस गरेको छ भन्दाखेरि 300सम्म 275सम्म पाउन गाह्रो होला, बियरिस मार्केट लाग्छ भन्दाखेरि केही यसमा घट्न सक्छ जस्तो लागिराखेको छ, तर मुस्किल छ है। यहाँ खेलाडीहरूले उचालेर अब यहाँ सेट गराइसकेका छन् भन्दा यो प्राइसमा पनि मिल्छ भने 330 300सम्म पनि मिल्छ भने मजाले यसलाई लिन सकिने अवस्थामा रहनेछ। र खेलाडीहरूले पुर्याउन गाह्रो छ है यो एरियामा। फ्रेस बाइङ जोन भनेको 260सम्म। त्यसै गरेर अर्को स्टक हेर्नेछौँ हामी, जुन रहेको छ जोशी रहेको छ। जोशी पनि 0.65को दरले जोशीले पनि राइट सेयर निष्कासन गर्दैछ। र जोशीको कुरा गर्दाखेरि सबै उचालिसकेका स्टक रहेका छन् र एसएसएचएल मात्र बढ्न बाँकी जस्तो देखिराखेको छ। अन्य हेर्नु होला है, यो एरियादेखि शानदार किसिमको र्याली, त्यसपछि अब अहिले सेलिङ आइराखेको छ भन्दाखेरि कम्तीमा पनि यो एरियासम्म मिल्छ भनेदेखि best buying for the right share Joshi भनेर मैले यो एरियामा आउँछ भनेदेखि यसलाई बाई गरेर केही समय होल्ड गर्दाखेरि लगभग राम्रो र्याली र यसले आफ्नो प्रिभियस हाईलाई यहाँ ब्रेक गर्ने प्रयास गरेको थियो भने यसले र्यालीहरू लिन सक्छ है। 600-700सम्म यसले पुग्न सक्ने मैले बुलका लागि देखिराखेको छु। मेरो विचारले यो राम्रो र्यालीहरू लिन सक्छ यसले। हजुरले पनि वाच लिस्टमा राख्नुलाई यो एरियामा आउँछ भनेदेखि जोशीलाई बाई गरेर हेर्न सकिन्छ। तर यहाँ हेर्नु होला कहाँसम्मको स्टक हो भन्दाखेरि यो 50सम्म, 40सम्म, 43सम्म पुगेको स्टकहरू अहिले लगालग बढेर यो एरिया पुगेको छ भन्दाखेरि बुलमा यसलाई खेलाउन सक्छन् है खेलाडीहरूले। र यो बाइङ रेन्ज मैले बताएँ 300सम्म। त्यसै गरेर अर्को स्टकको बारेमा हामी चर्चा गर्नेछौँ। एलआइसिएनको यो एडजस्टेड भइसकेको छ यहाँ आइसकेर, त्यसै गरेर खुलिसकेको छ। यो बिक्यो बिकेन त्यो अर्को कुरा, यसको एडजस्ट भइसकेको छ। वरुणको पनि हल्ला छ है, वरुणको एनजिपिएलको भइसकेको छ। त्यसै गरेर वरुणको चर्चा गरौँ। वरुणले पनि राइट सेयर निष्कासन गरिराखेको छ। त्यस कारणले यसको प्राइस हेर्नु होला कहाँदेखि हामीले लगभग मैले आफ्नो पर्सनल रूपमा 300 यो घटेको अवस्थामा किनेर यसमा मैले प्रफिट बुक गरिसकेँ। यो एरियासम्म हामीले सेल गरेका थियौँ भन्दाखेरि अब यो एरिया कहाँ थियो कुनै समय भन्दाखेरि 84-80को रेन्जमा पनि मिलिराखेको स्टक, समय 48 सम्म मिल्ने स्टक अहिले कहाँ पुगिराखेको छ हेर्नुहोस् त। यो एडजस्टेडमा हेर्छौँ भने त मान्छेहरू अचम्म पनि पर्छन् है, 1000-1100 पुगेको स्टक हो यो। जुन जुन साथीहरूले योभन्दा अघिल्लो पुलमा खेल्नुभयो होला तिनीहरूलाई थाहा होला यो कति पुग्यो भन्दाखेरि 700-800सम्म पुगेको स्टक है। अब 1000 होइन 700-800सम्म पुगेको स्टक, एनजिपिएल सायद 1100-1200सम्म पुगेको। र यो हेर्न सकिन्छ अहिलेको यो कन्टेस्टमा हामीले हेर्छौँ के देखिँदैछ त भन्दाखेरि अब अहिलेको लागि यसलाई राइटको लागि मात्र बाई गर्नु मूर्खता हुनेछ। तर यो ट्रेन लाइनको फलो एकदम मजाले गरिराखेको छ भन्दाखेरि फेरि फर्केर यो एरियामा आउँदाखेरि लगभग 300सम्म आउँदाखेरि यसलाई बाई गरेर केही समय होल्ड गर्नको लागि हामीले हेर्न सक्छौँ। लगभग टार्गेट यो एरियासम्म लिएर मजाले 100 अङ्कको हामीले गेन गर्न सक्छौँ र राइट आउँदासम्म यसले लामो र्यालीहरू लिन सक्छ है। 600सम्म यसले पुग्न सक्ने देखिराखेका छौँ। हजुरले वाच लिस्टमा राख्नुलाई यो ट्रेन लाइनको ब्रेकआउट नहुन्जेलसम्म लिन सक्नुहुन्छ। त्यसै गरेर अर्को सपोर्ट भनेको यसको ब्रेकआउट भए पनि यो एरियाको सपोर्ट रहेको छ, लगभग 300सम्म आउँदा त्यसलाई लिन सकिन्छ है। त्यसै गरेर सिएचएलले पनि 1:1, छ्याङ्दी हाइड्रो पावरले पनि 1:1को राइट सेयर निष्कासन गरिराखेको छ। र यसलाई चार्टमा हेर्दाखेरि के देखिँदैछ भन्दाखेरि यो सेम किसिमको अप्पर ट्रेन्ड लाइनमा हिँडिराखेको छ। र सिएचएल खरिद गर्नु भनेको अहिलेको लागि ठिक ठिकै छ है। यो हाईलाई ब्रेक गर्छ भनेदेखि माथिसम्म जान सक्छ र सिएचएललाई पनि हजुरले वाच लिस्टमा राख्न सक्नुहुन्छ र लामो र्यालीहरू यसले दिन सक्छ है। यो एरियासम्म यसले पुग्न सक्छ र यो ट्रेन लाइनमा आएर 400सम्म आउँछ भने बाइकका लागि यसलाई हेर्न सकिन्छ। घटीमा आइहाल्यो भनेदेखि लगभग 350सम्ममा बाई गर्न यसलाई मिल्न सक्ने सम्भावना। यसको लागि हजुरले पनि अध्ययन गर्नुहोला कसँग कति होल्डिङ रहेको छ त्यो। त्यसै गरेर सिटीको कुरा गर्नेछौँ। सिटी पनि राइट सेयर निष्कासन गरिराखेको छ सिटीले। र सिटी कस्तो हुन्छ त बाइकका लागि हेर्दाखेरि ट्याक्कै हेर्नुहोला। यसलाई गर्दाखेरि एकैचोटि यसलाई माथि गरेर यसको ट्रेन लाइनलाई हेरौँ। यति तल छ है, यो त अहिलेको तलदेखि हेर्दाखेरि छैन त्यस्तो। र यहाँ हेरौँ, अब सिटीलाई मात्र हेर्ने भनेदेखि यसलाई जुम गरेर म देखाउँछु हजुरलाई। अहिले बाई गर्नुको लागि कति उपयुक्त छ भन्दाखेरि बाइङ जोन भनेको लगभग यो एरियामा मिल्छ भनेदेखि मजाले यसलाई होल्ड गर्न सकिन्छ। यो टपमा, पुरानो हाईको टपमा पनि यो एरिया भनेको बाइङ रेन्ज हो। अझै पनि यसमा हटाइदियो एकैचोटि। यो एरिया भनेको म यहाँ देखाइदिन्छु कुन एरिया भनिराखेको छु भन्दाखेरि लगभग 740सम्म आउँछ भनेदेखि मजाले बाई गर्ने। अब यसको र्याली भनेको शानदार र्यालीहरू लिन सक्छ है। यसले 1200, 1300, 1400सम्म पनि पुग्न सक्ने स्टक रहेको छ। लगभग 830-40को एरियामा पनि मिल्छदेखि यसलाई बाईका लागि हामीले हेर्न सक्छौँ। र पहिलो टार्गेट 1070, त्यसपछिको टार्गेट यो पुरानो हाई रहनेछ। बुलसम्म राम्रो र्यालीहरू यसले दिन सक्छ। अन्तिम रहेको छ एसपिएचएललाई हेर्नेछौँ र यो पनि बाइङ रेन्जमा है, एकदमै एसपिएचएल बाइङ रेन्जमा रहने स्टकमध्ये मैले देखिराखेको छु र ट्याक्कै यसको राइट पनि आइराखेको छ, one of the low cap पनि रहेको छ। किता सङ्ख्या बढिहालेमा पनि लगभग 10 लाखसम्म नै हुनेछ। तर राइटको लागि भने अहिले होइन कि त्यसपछि यसको बुक क्लोज, माफ गर्नुहोला, जुन 2 वर्ष पुरा हुनु पर्यो, अझै पनि 1 वर्ष मात्रै भइराखेको छ भन्दाखेरि यसलाई हामीले अहिले प्रोफिट जुन क्यापिटल गेनका लागि मजाले हामीले हेर्न सक्छौँ र यसको यात्रा भनेको 1000भन्दा माथिको यात्रा हजुरले लिएर क्यापिटल गेनको लागि, त्यसै गरेर राइटको लागि पनि अहिले यो एरियामा बाई गरेर राम्रै देखिराखेको छ अहिलेको अवस्थामा। किन भन्दाखेरि यो ट्रेन्ड लाइनलाई फलो गरिराखेको छ, बढ्न बाँकी स्टकमध्ये रहेको छ। आरएफ रिभर फललाई हेर्दाखेरि हेर्नु होला है, यो एरियादेखि नै यसले कस्तो किसिमको एकुमुलेसन गरेर साफ मुभ लिइसकेको छ र जुन अहिले हामीले जुन चर्चा गरिराखेका छौँ त्यो स्टक यो एरियामा रहेको छ भन्दाखेरि लगभग यसमा डबल जतिको प्रोफिट हुन सक्ने मैले देखिराखेको छु। बिएचपिएल पनि लगभग 1950सम्म पुगेको थियो भन्दाखेरि त्यस्तै किसिमको त्यसलाई हामीले एसपिएचएललाई हेर्न सक्छौँ। राइट फन्डामेन्टली रूपमा पनि बेस्ट रहेको स्टकको रूपमा यसलाई रहेको छ र हजुरले पनि मजाले हेर्न सक्नुहुन्छ। अध्ययन गर्नुहोला र त्यसबाट हजुरले आफ्नो निचोड गारेर कुन स्टक बाई गर्ने हेर्न सक्नुहुनेछ। र अहिलेको लागि हेर्दाखेरि हामीले एसएचएचएल र एसपिएचएल, एसएचएलआई, सयपत्री हाइड्रो पावर, त्यसै गरेर एनडब्लुसिएल केही बाइङ रेन्जमा देख्यौँ है। मैले एनडब्लुसिएलको हेरेँ कि हेरेन, एनडब्लुसिएल पनि राइट निष्कासन गरिराखेको छ। 3-4वटा कम्पनी सिटीलाई पनि केही लिन सकिन्छ भन्दाखेरि अन्य स्टकहरू केही हाई प्राइसमा रहेका छन्। हजुरले हेरेर मजाले अध्ययन गरेर राइटको लागि पनि हेर्न सक्नुहुन्छ। अहिलेको लागि पनि यति नै भन्दै छुट्टिन्छौँ। हवस्, नमस्ते, जय नेपाल।